हजुरहरूलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले नेपालको भूगोलमा रहेको हिमाल तथा नदी नालाहरूको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरिकन भिडियो सुरु गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ के रहेको छ, केही हिमाल र उपनामहरू, लोकसेवामा सोध्ने केही हिमालहरू र तिनीहरूको उपनामहरू पनि गरेर सोधेको पाइएको छ हैन। जस्तै गौरीशङ्कर हिमाललाई के भन्छ, पाथिभरा हिमाल भन्ने पाथिभरा हिमालको उपनामले चिनिएको छ भने भैरव टाकुर भनेर जुगल हिमाल, जुगल हिमाललाई चाहिँ भैरव टाकुरको रूपमा उपनाम चाहिँ के रहेको छ, भैरव टाकुर भनेर चिनिन्छ कुन है, जुगल हिमाललाई हैन। अनि त्यसै माछापुच्छ्रे हिमाललाई चाहिँ कुन उपनाम चिन्छ भने भाजिन पिक हैन, भाजिन पिक, कुमारी हिमाल झुकाइदिन्छ, अब कुमारी हिमाल भनेर दिन सक्छ माछापुच्छ्रे हिमालको हैन। अनि त्यसो हजुरको अनि अमादब्लम सोलुखुम्बुमा रहेको अमादब्लम भने लेडी पिक भनेर अमादब्लमलाई चिनिन्छ। अनि त्यसो हजुरको नेपाल पिक भने फेरि नेपाल पिक र लेडी पिकमा झुकिन्छ कि नेपाल पिक र पाँच चुलीको हिमाल उपनाम चाहिँ कुन हिमालको रहेछ, कञ्चनजङ्घाको रहेछ। अनि त्यसपछि हजुरको धौलागिरी हिमालको उपनाम चाहिँ के रहेछ, सेतो हिमाल भनेर चिन्छ। अनि चुलीको हिमाल पनि भनेर चिनिन्छ हैन। चुलीको मात्रै हिमाल भन्ने सोधिन्छ हजुरको धौलागिरी हुने भयो हैन, सेतो हिमाल पनि भनेर सोध्न सक्छ। अनि पाँच चुलीको हिमाल भन्छ हजुरको कञ्चनजङ्घा भइहाल्यो। अनि त्यसपछि हजुरको मकालु हिमाल भनेर मकालु हिमालको उपनाम के रहेको छ, कालो हिमाल हैन। मकालुको कालो हैन, मकालु भनेपछि कालो हैन, कालो हिमाल भयो हैन, म कालु हैन, नामै म कालु छ, अनि त्यो चाहिँ कालो भनेर सम्झिन सकिन्छ हैन सजिलो हैन। अब मनास्लुको हिमाल के भने किलर माउन्टेन, मनास्लुको त्यो किल गर्ने मान्छे चाहिँ किलर माउन्टेनको यसको उपनाम के रहेको छ, किलर माउन्टेन रहेको छ। अनि थर्डपोल तेस्रो दुब सगरमाथा भने थर्डपोल भने त्यसको उपनाम थर्डपोल हो सगरमाथाको। त्यसो हजुरको यो पन्ध्र चुलीको हिमाल हैन, पन्ध्र चुलीको हिमाल पनि सगरमाथालाई चिनिन्छ हैन। सगरमाथा भनेको चाहिँ यो पन्ध्र चुलीको हिमाल पनि रूपमा कुनै सगरमाथा रहेको छ। अनि दिपेन्द्र शिखर भनेको चाहिँ यो चाहिँ के भने हजुरको सुरुमा के रहेको, नेपालको पहिलो पटकको सूर्य उदय भएको ठाउँ भनेर चिन्छ हजुरको कुन दिपेन्द्र शिखर भन्ने। यो चाहिँ सी अन्तु दड्डा इलाममा रहेको छ हैन, सी अन्तु दड्डा इलाममा रहेको छ। यसको उपनाम चाहिँ के रहेको छ, दिपेन्द्र शिखर भन्ने पनि चिनिन्छ हैन। त्यसै हामीले सगरमाथाको जान्नै पर्छ, जान्नुपर्ने कुराहरू सगरमाथाको लोकसेवाले सोध्न सक्ने कुराहरू र जान्ने पर्ने कुराहरू हैन। सगरमाथाको नयाँ उचाइ घोषणा मिति कहिले भएको, सगरमाथाको नयाँ उचाइ भएको थियो कहिले भएको भने विगत 2077 मङ्सिर 23 गते, कहिले इङ्ग्लिस चाहिँ 2020 डिसेम्बर 8 मा भएको थियो। अनि त्यसो हजुरको सगरमाथाको कुन स्थानीय तहमा रहेको छ भने यो हजुरको सबैलाई थाहा कुरो खुम्बु पासाङ लामु गाउँपालिका हो। अनि त्यसो हजुरको सगरमाथाको आरोहण गर्ने पहिलो व्यक्ति कुन, तेन्जिङ नोर्गे शेर्पा, सबैलाई थाहा कुन देशका हुन्, नेपालका हुन्, सबैलाई थाहा। अनि विदेशी चाहिँ कुन हुन्, विदेशी एडमन्ड हिलारी हैन, एडमन्ड हिलारी कुन न्युजिल्यान्डकी, कहिले सन् 1953 मे 29 हैन, 1953 यो मे 29 हैन, मे नेपाली इङ्ग्लिस भएको छ यहाँ हैन। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली व्यक्ति चाहिँ तेन्जिङ नोर्गे शेर्पा, अनि उस्तै कुन एडमन्ड हिलारी हैन, एडमन्ड हिलारी कुनै न्युजिल्यान्डका हैन। अनि त्यसो सगरमाथाको दिवस कहिले भन्छ, मे 29 मा चाहिँ सगरमाथा दिवस मनाइन्छ र सगरमाथा दिवस चाहिँ कहिले, मे 29 मा। अनि त्यसो सगरमाथा चढ्ने प्रथम महिला चाहिँ को हुन्, जुनको ताबे भने चाहिँ सगरमाथामा चढ्ने प्रथम महिला व्यक्ति हुन् हैन। कुन देशको हुन्, जापानको, अनि जापानकी हुन्। अनि चाहिँ कहिले सन् 1965 मे 16 मा आरोहण गरेकी थिइन् हैन। अनि प्रथम नेपाली महिला चाहिँ को हुन्, पासाङ लामु शेर्पा, सबै थाहा कुरा कहिले विगत 2050 1 महिना यो 10 गते है, हजुर यो थोरै काटेर आएर छ, 1 महिना 10 गते हो। अनि हजुरको के छ, हजुरको धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति चाहिँ को हुन्, कामिता शेर्पा, कति 31 पटक हैन, 30 थियो अहिले बढेर 31 भयो हैन। कहिले अन्तिम पटक भनेको 2082 2 महिना 16 गते, अनि तेस्रो पटक भनेको चाहिँ 2081 2 महिना 9 गते हैन। कोरे धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति चाहिँ कामीलता शेर्पा हैन। सगरमाथाको यति नै रहेको छ। अनि त्यसो हजुरको नेपालको के रहेको, नेपालको जल सम्पदा हैन, नेपालको ठुलोदेखि सानो गरी कुल नदी नालाहरू कतिवटा रहेका छन्, 600 भन्दा बढी रहेका छन्। अनि नेपालको नदी नालाको वर्गीकरण 3 भागमा गरिदिएको छ हैन। कति भागमा गरिदिएको छ, नेपालको नदी नालाहरूको वर्गीकरण 3 भागमा गरेको छ, देख्न सक्नुहुन्छ, पहिलो, दोस्रो, तेस्रो हैन। क्षेत्र हैन, कुन भागमा अनि क्षेत्र भनेको तिनवटा हुन्छ होइन। यो भाग पनि हुन्छ, भाग पनि तिनवटा हुन्छ। पहिलो स्तरको, दोस्रो स्तरको नदीहरू, तेस्रो स्तर। पहिलो स्तरको नदीहरू चाहिँ हिमालबाट उत्पत्ति भएका नदीहरू कुन पहिलो स्तरका नदीहरू हुन्। यो चाहिँ कुन छ? कोशी, गण्डकी, कर्णाली, महाकाली। सोधिन सक्छ कि यो चाहिँ हजुरको अप्सन दिएर सोध्न सक्छ। अनि कति रहेका छन्? जम्मा 22वटा रहेका छन्। अनि दोस्रो स्तरका नदीहरू चाहिँ कुनमा? महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने मध्य स्तरका नदीहरू चाहिँ कुन? दोस्रो स्तरका नदीहरू चाहिँ महाभारतबाट उत्पत्ति भई बग्ने नदीहरू होइन। अनि जस्तो कुन कुन? बागमती, मेची, सरस्वती, तिनालु, अनि कन्काई, बार्ना, गङ्गा अनि त्रिशुली अनि कमला होइन। अनि त्यसपछि हजुरको तेस्रो स्तरका नदीहरू भनेको कुनबाट? चुरे पर्वतको उत्पत्ति भई बग्ने सासाना खहेर खोलाहरू चाहिँ कुन हुन्? तेस्रो स्तरका नदीहरू होइन। दोस्रो स्तरको नदीहरू चाहिँ महाभारतबाट, तेस्रो स्तरको नदीहरू चाहिँ चुरे पर्वतबाट उत्पत्ति भई बग्ने नदीहरू होइन। यसको चाहिँ कुन हो? तिलाले, धेरै नामहरू छ, मैले कुनै कुनै नाम लेखेको। तिलाबे, तिलाले भनेको छ तिलाबे, अनि जमुनी होइन, जमुनी भयो, अनि सिर्मिया, अनि मनुसमारा, अनि रातु, हदिनाथ, डुडुवा, अनि यहाँको अर्जुन खोटानी होइन, अर्जुन खोटानी नामै कस्तो अप्ठ्यारो अप्ठ्यारो छ क्या हजुरको चाहिँ अप्सन दिएर कहिले काहीँ सोध्न सक्छ। यो चाहिँ म्याक्सिमम् सोधेको देखिनँ, सोध्नु चाहिँ तलको म्याक्सिमम्। नदी प्रणालीको आधारमा नेपालको वर्गीकरण होइन, कुन कुन छ? तिनवटा, कोशी, गण्डकी, कर्णाली तिनवटा हामी तिनटैको जान्नुपर्ने कुराहरू मात्रै यहाँ मैले राखिदिएको छैन। देख्न सक्छ नदी प्रणालीको आधारमा नेपालको वर्गीकरण भनेको कोशी क्षेत्र। कोशी क्षेत्र भनेको चाहिँ कुन हो? कोशी क्षेत्रमा चाहिँ कोशी क्षेत्र हुनको लागि कोशी क्षेत्र चाहिँ कहाँ कहाँबाट भएको छ? पूर्वको कञ्चनजङ्घादेखि हिमाल, कञ्चनजङ्घा हिमालदेखि पश्चिम लाङटाङ हिमालसम्मको सिमानालाई के भन्छ? कोशी क्षेत्र भन्छ होइन। कोशी क्षेत्र भनेको पूर्वको कञ्चनजङ्घा हिमालदेखि, पूर्व कञ्चनजङ्घा हिमालदेखि कुन पश्चिमको लाङटाङ हिमालसम्म होइन, रसुवा कुन सिमाना होइन। कोशी नदीको लम्बाइ कति रहेको छ? 620 किलोमिटर रहेको छ। नेपालभित्र 200 किलोमिटर होइन। अनि आएको चाहिँ जलविद्युत क्षमता रहेको 22,000, दुई भन्दा चाहिँ 22,000 मेगावाट रहेको छ। जल प्रवाह क्षमता चाहिँ 1564 घन मिटर प्रति सेकेन्ड होइन, मिटर क्युब सेकेन्ड होइन, प्रति सेकेन्ड चाहिँ कति हो? 1564 रहेको छ होइन। प्रवाहको क्षमता होइन, रहेको चाहिँ 22,000, प्रवाहको क्षमता चाहिँ 1564 मात्रै रहेको छ। नेपालको यस्तै हो सधैँ होइन। अनि आएको चाहिँ सहायक नदीहरू, यसको सहायक नदीहरू के छ? सूत्र चाहिँ पूर्वीदेखि पश्चिमसम्म क्रमशः हो, पूर्वदेखि पश्चिमसम्मको सूत्र के छ? त अ दुलिता सुई होइन। त भनेको तमुर, अरुण, अनि आएको चाहिँ अ भनेको अरुण ठुलो, अरुण ठुलो सन्डा ठुलो, यहाँ भएको सन्डा ठुलो अरुण भयो। अनि आएको चाहिँ दु भनेको दुधकोसी, लि भनेको लिखु, सन्डा सानो चाहिँ लिखु होइन। कोशी क्षेत्रको सन्डा सानो नदी चाहिँ कुन हो? सहायक नदी चाहिँ कुन हो भने सोध्न सक्छ, लिखु भयो। अनि ता भनेको चाहिँ तामाकोशी, अनि सु भनेको सुनकोशी, अनि आएको चाहिँ इ भनेको इन्द्रवाती होइन, इ भनेको इन्द्रवाती होइन, इन्द्रवाती। अनि त्यसो हजुर के हुन्छ? त्यसपछि चाहिँ कोशीपछि हाम्रो के आउँछ? कोशीपछि हाम्रो गण्डकी होइन। आएको चाहिँ दोस्रो नम्बर कुन आउँछ? गण्डकी आउँछ होइन। गण्डकी चाहिँ कुन सिमाना, कुन कुन सिमाना रहेको छ? हिमालको पूर्वको लङट्याङ, अहिले आएको थियो नि पूर्वको लङट्याङ, त हुँदै त्यहाँ त हुँदै जान्ने के है। चाहिँ सिमाना के रहेछ, के रहेको छ? पूर्वको लङट्याङ हिमालदेखि पश्चिमको धौलागिरी हिमालसम्म, पश्चिम कुन धौलागिरी हिमालसम्म। लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ। अनि जलविद्युत क्षमता कति? त्यसको 22 थियो नि, यसको 21,000 रहेको छ। अनि आएको चाहिँ यसको सहायक नदीहरू चाहिँ के हो? ए जल क्षमता भयो। अनि जल प्रवाह क्षमता कति हो? 1613 घन मिटर प्रति सेकेन्ड रहेको छ होइन। धन चाहिँ घन मिटर प्रति सेकेन्ड रहेको छ होइन। 21,000 भएपछि कति, 21,000 भए पनि यसको जल प्रवाह चाहिँ कति रहेको छ? 1613 रहेको छ। अनि सहायक नदीहरू के छ? पूर्व पश्चिमदेखि सूत्र के छ? त्रिबुद्ध ममा सेका होइन, त्रिबुद्ध ममा सेका चाहिँ सूत्र हो। त्रि भनेको त्रिशुली, बु भनेको बुढी गण्डकी, द भनेको दरौदी सबभन्दा सानो, अनि म भनेको मस्याङ्दी भइहाल्यो होइन। अनि मा भनेको चाहिँ मादी, से भनेको सेतो गण्डकी, अनि आएको चाहिँ का भनेको काली गण्डकी सबभन्दा ठुलो होइन। यसको सबभन्दा ठुलो चाहिँ कुन हो? काली गण्डकी छ सहायक नदी, सबभन्दा सानो चाहिँ कुन छ? सानो चाहिँ दरौदी होइन, कुनको यो गण्डकीको होइन। अनि त्यस्तो हजुरको कर्णाली के रहेछ? कर्णालीको फेरि यहाँ त सुरु हुन्छ, कर्णालीको फेरि हजुरको कहाँ सुरु हुन्छ भने कर्णालीको गण्डकी कहाँसम्म अन्त्य धौलागिरी, धौलागिरीसम्म अन्त्य भयो भने हजुर कर्णाली कता सुरु हुन्छ? कर्णाली क्षेत्रको सिमाना पूर्वको धौलागिरीदेखि पश्चिमको ब्यास हिमालसम्मको, दार्चुला ब्यास हिमालसम्मको सिमाना रहेको छ कर्णाली क्षेत्रको। अनि यसको लम्बाइ कति हो? 507 किलोमिटर, सबैलाई थाहा कुरो होला। अनि जलविद्युत क्षमता कति रहेछ? 32,000 बढी रहेछ, तर जलप्रवाह क्षमता सबभन्दा थोरै। कर्णाली भनेको सबभन्दा दुर्गम भइहाल्यो त्यो। यसको जलवायु कति रहेको छ? 1316 रहेको छ। सम्झिने तरिका चाहिँ उस्तो हो क्या हजुरको, 1316, 1613 होइन, 1613, 1316 दुईवटा कस्तो मिल्यो होइन, गण्डकी र कर्णालीको यो प्रवाह होइन, जलविद्युत प्रवाह चाहिँ, जल प्रवाह क्षमता चाहिँ होइन। अनि सहायक नदी चाहिँ पूर्वदेखि पश्चिम भनेको सूत्र के रहेछ? माथुमु तिहु बुसे होइन, माथुमु तिहु बुसे होइन, माथुमु तिहु बुसे, साथुमु तिहु बुसे है, माथु भन्छ साथु है, सरी है, साथु भनेको सानो भेरी भयो, अनि ठु भनेको ठुलो भेरी, मु भनेको मुगु कर्णाली, अनि ती भनेको तिल्ला, तिल्ला तिल्ला सबभन्दा सानो, अनि हु भनेको हुम्ला। ट्याक्कै ट्याक्कै तपाईँको सानो ठुलोको थाहा क्या, तिहु, ती भनेको तिल्ला सानो, ऊ भनेको हुम्ला, हुम्ला कर्णाली ठुलो, त्यहाँ तिहु त्यहीँ तिहु सानो छ त्यहीँ हो, ऊ पनि नजिक त्यही उस छ क्या, त्यही जोडियो क्या हेर्नु न, तिहु बुसे, तिहु छुट्टै बुसे छुट्टै बनाइदियो हुन्छ, अझ तिहु सम्झिनु सजिलो हुन्छ होइन। ती भनेको सानो, ऊ भनेको ठुलो होइन। अनि बु भनेको बुढी गण्डकी, बुढी गङ्गा भयो, बुढी गण्डकी त माथि आइसक्यो होइन, बुढी गङ्गा भयो। अनि आएको से भनेको चाहिँ सेती भयो होइन। अनि त्यसपछि हजुरको त्यसपछि के रहेको छ? त्यसपछि हजुर के हुने? त्यसपछि चाहिँ भोट, यो पनि कहिले भोट तिब्बतमा मूल भएको नदी होइन, भोट तिब्बतमा रहेको नदीहरू कता रहेका छन्? छवटा रहेका छन्। पूर्वदेखि पश्चिमसम्म के सूत्र के छ? त अ दा सुत्रिका होइन, त अ ता सुत्रिका होइन। त भनेको तमुर, अ भनेको अरुण, ता भनेको तामाकोशी, अनि ती भनेको त्रिशुली, सु भनेको सुनकोशी, अनि आएको चाहिँ का भनेको हुम्लाको कर्णाली। अनि त्यसपछि भातमा गसी नेपालको नदीहरू केही नदीको भारत पुगेपछिको नाम होइन, केही नदीहरूको चाहिँ भारतमा पुगेपछिको नामहरू चाहिँ के रहेको छ? कोशीको चाहिँ दामोदर, कोशीलाई चाहिँ भातमा कोशी भन्छ दामोदर, बिहारको दुःख भनेर दामोदर बिहारको दुःख। अनि मेचीलाई चाहिँ के भन्छ? मेचीलाई चाहिँ महानन्दा भन्दछ। अनि कर्णाली भातमा चाहिँ घा घरा, घा घरा होइन। अनि गण्डकी नारायणलाई चाहिँ के भन्छ? गण्डक, गण्डक भन्छ, गण्डकले गण्डक सम्झ गण्डक भयो होइन। महाकालीलाई चाहिँ के भन्छ? शारदा, महाकाली चाहिँ शारदा छिन् होइन। अनि आएको चाहिँ बबाई चाहिँ सरयु, सरयु भन्छ। अनि कन्काई, कन्काई चाहिँ बिरिङ भन्छ होइन। आजको भिडियोमा चाहिँ हामीले यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। हामी फेरि अर्को भिडियो भेट्नेछौँ। आज चाहिँ हामीले हिमाल तथा नदीहरूको मात्रै छलफल गऱ्यौँ, अरू कुरा चाहिँ अर्को भिडियोमा गर्नेछौँ। धन्यवाद, सपोर्ट गर्नुहोला। जय नेपाल।